के तपाईलाई थाहा छ, नाम्चेले राजधानीको व्यस्त बजार ठमेललाई नै बिर्साइदिने क्षमता राख्छ। पर्यटकीय नगर नाम्चे बजारको रात्रि जीवन छुट्टै रमाइलो हुन्छ। नाम्चेको नाइट लाइफ यति दामी हुन्छ। 3400 मिटरको उचाइमा रहेको अति चिसो र ठण्डा बजार समसाँझ निदाउँछ भन्ने कल्पना गर्नुभएको छ भने तपाईको सोचाइ उल्टो हुनेछ। दिउँसो मात्रै होइन, रातभर पनि नाम्चे जागै रहन्छ। सगरमाथाको प्रवेशद्वारको मुख्य बजार नाम्चे ठमेलभन्दा कम छैन। जब साँझ पर्छ अनि यहाँका लाइभ म्युजिक र बारहरू बिउतिन्छन्। पर्यटकको थकाइ मेटाउन खुलेका बारहरूमा भरपूर आनन्द र मनोरञ्जन लिन सकिन्छ। बारमा रमाइलो गर्ने त छँदैछ, भने अनुसारको रोजाइमा पेय पदार्थ समेत पाइन्छ।
हेलो नमस्ते हजुर, म रामकृष्ण राणा मगर। नाम्चेमा बार खोल्दा राम्रो हुन्छ जस्तो लाग्यो। अनि यही विदेशी टाइपको अब टिपिकल टाइपको बार खोलेँ मैले यहाँ। अनि त्यसपछि अहिले यो बार चलाएको 9 वर्ष भयो। अनि त्यस बिचमा होइन यो एरियामा धेरै टुरिस्ट आउनु भएको भएर धेरै राम्रो भइरहेछ होइन बिजनेसहरू नि। अनि वर्षेनी खैरेहरू बढिरहेछ। अनि मेरोमा खास यहाँ भन्नुपर्दा चाहिँ अब उँभो जाँदा चाहिँ हल्का ड्रिङ्क्सहरू त्यति गर्दैन। अनि त्यसको लागि चाहिँ दिउँसोमा अब नाम्चेमा चाहिँ सधैँ अब 2 नाइट तलबाट आउँदाखेरि चाहिँ 2 नाइट बस्ने भए भएर मैले चाहिँ यहाँ डकुमेन्ट्री सो गर्छु रेगुलर 3 बजे चाहिँ फ्री डकुमेन्ट्री मुभी यही हिमाल सम्बन्धीको। अनि त्यस कारणले अनि बेलुकामा चाहिँ अब ड्रिङ्क्स गर्ने खैरीहरू आउँछ। अनि 3 बजेकोमा चाहिँ हल्का चिया कफीहरू खान्छ। अनि बेलुकामा चाहिँ अनि ड्रिङ्क्सहरू गर्ने खैरी आउँछ। अनि हिमाल चढेर सक्सेस भएर मासतिर अब बेस क्याम्प कालापत्थर सब ठाउँ गएर खैरीहरू रमाएर होइन अब यही ठाउँमा फर्केर अनि इन्जोय गर्नु चाहिँ यहाँ आउँछ सबै प्रायः खैरीहरू।
नाम्चेमा एउटै बारमा रातको 200 भन्दा बढी विदेशी रम्ने गर्छन्। वर्षेनी रातमा रमाउने पर्यटकको संख्या समेत बढ्दैछ। पैदल हिँडाइको थकान मेट्ने गतिलो विकल्प बनेको छ यो बजार।
मेरो नाम श्याम लामा। दैनिक अब सिजन टाइममा त हुन्छ 200-300 जना पनि हुन्छ बिहान बेलुकासम्म गर्दाखेरि। बारमा त्यही खाने हो, रमाइलो गर्ने हो, त्यसै त नि। हाम्रो भेराइटीहरू लगभग हाम्रो यहाँ चाहिँ त्यस वर्ल्डमा पाउने ऊ भेराइटीहरू चाहिँ छ हाम्रो यहाँ।
सिजनको समयमा यहाँका बारहरूलाई पर्यटकको चाप धान्न निकै गाह्रो पर्छ। पब, म्युजिक र बारको संख्या पनि बढ्दै गएको छ। रातिको नाम्चे बसाई जो कोहीको पनि साँच्चीकै अविस्मरणीय हुने गर्छ।
कृष्ण। वाइफाई पुल, अनि तपाईँको पपकर्नको, त्यसपछि चार्जिङको, अनि अरू के फेसिलिटी छ भने अब खासै अब डिपेन्ड्स होइन, कतिजनाले के खाइरहेछ, कस्तो खाइरहेछ, कस्टमर अनुसार। राम्रै कस्टमर छ भने, खाइरहेको छ भने अब हामीले कहिलेकाहीँ फ्री मिक्सर पनि गरिदिन सक्छ। अब खाएको छैन भने अब त्यस्तो अनुसारले गर्दैन।
दिउँसो मात्रै होइन, रात्रि पनि पर्यटकलाई स्वागत गर्न तयार छ नाम्चे बजार। पर्यटकको सुविधाका लागि खुलेका आधा दर्जन बारले विदेशीको मन जितिरहेका छन्। पर्यटकको बसाई लम्ब्याउने यो अर्को विकल्प बनेको छ।